आज मलाई यो समय दिनुहुने पास्टर बुवालाई धन्यवाद अनि परमेश्वर पितालाई पनि धेरै धन्यवाद भएको होस्। यो समय परमेश्वरको वचनबाट हेर्ने मौका दिनुभएको छ। अनि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि वचन ध्यानसँग सुन्नुहोस् होइन। यो आज वचन सुन्ने अवसर चाहिँ तपाईँहरूलाई जिन्दगीमा आज मात्रै हो। तपाईँले आज वचन होइन भोलि सुन्छु भनेर अब रेकर्ड गरेको सुन्न सकिन्छ, तर मौका चाहिँ गुम्छ। तपाईँले आज ध्यानसँग सुन्नुभयो भने आजको वचन तपाईँहरूको लागि हो होइन, हाम्रो लागि हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मोसाले प्रस्थानको पुस्तकमा के भनेका छन् भन्दाखेरि सम्झनाको निम्ति परमेश्वरले मोसालाई भन्नुभएको सम्झनाको निम्ति यो कुरा तिमीले लेखिराख भनेर भन्नुभएको छ। अनि तपाईँहरूले पनि वचनलाई लेखेर राख्नुभयो भने चाहिँ तपाईँहरूलाई सम्झना हुनेछ। सुनेको वचन त एकैछिनमा होइन, एकछिन सुनिन्छ अर्को छिन पछि बिर्सिसक्छ। त्यस कारणले गर्दा लेख्नुभयो भने राम्रो हुनेछ। हुन्छ, म अब ढिलो नगरिकन आजको वचन खण्डमा जान चाहन्छु। आज मैले सब्जेक्ट र विषय शीर्षक होइन, शीर्षक राखेको छु पिताको प्रेमलाई बुझौँ होइन, पिताको प्रेमलाई बुझौँ। यो नौलो कुरा होइन अनि सबैलाई थाहा छ। तर आज मेरो यो वचन सेयरबाट अनि जति कुरा परमेश्वरले हामीलाई दिनुभएछ अनि आजको वचनबाट तपाईँहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई कस्तो प्रेम गर्नुहुन्छ र हामी चाहिँ कस्ता मानिसलाई प्रेम गर्नुहुन्छ, हामी को हौँ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुभएको होस् भन्ने पवित्र आत्मासँग मेरो प्रार्थना छ। त्यस कारणले गर्दा तपाईँहरूले ध्यानसँग सुन्नुहोला। मैले दोस्रो शमूएलको पुस्तक 18 अध्यायको 28देखि 33 पदसम्म पहिला पढ्नेछु। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। दोस्रो सामुएलको पुस्तक 18 अध्यायको 28देखि 33 पदसम्म म पहिला यसलाई पढ्नेछु, तपाईँहरूले निकाल्दै गर्नुहोला। यसरी लेखेको छ यहाँ, तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ? राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्सालोम कुशलै छ? अहिमासले जवाफ दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैला बैला भएको देखेँ, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुशीले आएर भने, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईँलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्सालोम कुशलै छ? कुशीले जवाफ दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन् उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। 33 पद। तब राजा शोकाकुल भएर मूल ढोकामाथिको कोठामा गएर रोए अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्सालोम, मेरो छोरो अब्सालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्सालोम, मेरो छोरो, मेरो छोरो। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष मिलेको होस्। यो खण्ड तपाईँहरूले लगभग लगभग बुझ्नुभयो होला होइन। अनि यो चाहिँ दाउद राजाले अब्सालोमको मृत्यु हुँदाखेरि गरेको शोक हो होइन, उनीप्रति गरेको शोक हो। अनि यसबाट मैले तपाईँहरूलाई के कुरा बुझाउन खोज्दैछु भन्दाखेरि अब्सालोम दाउदको छोरा हो, तर अब्सालोमले दाउदको आफ्नो पिताको विरुद्धमा कति पाप गरेको थियो, कति षड्यन्त्र गरेको थियो, र पनि परमेश्वर अथवा दाउदले होइन अब्सालोमलाई कति प्रेम गरे भन्ने कुरा चाहिँ म तपाईँलाई यसबाट बुझाउन खोज्दैछु। अनि अब्सालोमका केही त्यो अपराधहरू होइन अथवा आफ्नो पिताको विरुद्धमा गरेको पापहरू के के थियो भन्ने कुराहरू म तपाईँहरूलाई सरसर्ती देखाउन चाहन्छु।
हामीले दोस्रो शमूएल 13:26 देखि 29 पदमा हेर्ने हो भने चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि तपाईँलाई म पढेरै सुनाइन्छु। तब अब्सालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरा दाजु अम्नोनलाई हामीसँग आउन दिनुहोस् कि? राजाले दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जाने र? तर अब्सालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्सालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिनीहरूले उनलाई मार्नु, डराउने केही कामै छैन। मेरो यो हुकुम हो, तिमी हिम्मत गरी दृढ बस भनेर यहाँ भनेका छन् र त्यहाँ चाहिँ यो अम्नोनलाई मारिदिन्छ। अर्थात् यो घटनाक्रम अलि अर्कै छ होइन छनलाई, तर मैले यहाँ भन्न खोजेको कुरा एउटा यो अपराध हो। आफ्नो दाजुलाई, आफ्नो पिताको छोरालाई चाहिँ उसले मारेको छ एउटा षड्यन्त्र गरेर। यसको तपाईँहरूले पढ्नुभयो भने यसको घटनाक्रम अलि अर्कै छ, तर यो अम्नोन एउटा पापी मानिस हो, उसले चाहिँ आफ्नै यसको बहिनीलाई चाहिँ बलात्कार गरिदिएको हुन्छ होइन। घटनाक्रम अर्कै छ, तर मैले एउटा यो अब्सालोमको पाप हो, अब्सालोमले गरेको अपराध हो यो होइन। अनि अर्को कुरा चाहिँ 15 अध्यायको, यही म धेरै टाढा गएको छैन, 15 अध्यायको तपाईँहरूले 1 देखि 6 पदमा हेर्ने भने चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि, जब यो अब्सालोम भागेर अर्कै देशमा जान्छ र पछि फर्काएर लिएपछि चाहिँ उसले दाउदको विरुद्धमा चाहिँ षड्यन्त्र गर्छ। दाउदको विरुद्धमा उसले चाहिँ अब आफू चाहिँ ठुलो हुन खोज्छ, आफू चाहिँ परमेश्वर, अब त्यो परमेश्वर होइन कि त्यो दाउदको ठाउँमा चाहिँ आफूलाई बसाल्नको निम्ति, आफू राजा हुनको निम्ति चाहिँ उसले त्यहाँ इस्राएलका मानिसहरूसँग चाहिँ षड्यन्त्र पुनी होइन, अथवा त्यसलाई के भन्छ भन्दाखेरि उसले झुटो आश्वासन देखाएर होइन, म चाहिँ त्यो न्याय गर्ने ठाउँमा भएको भए यस्ता मानिसहरूको न्याय चाहिँ मैले असलसँग गरिदिन्थेँ भनेर त्यो इस्राएलीहरूको प्रेम चाहिँ आफूतिर खिच्छ कि आफूलाई चाहिँ महान बनाउँछ यो अब्सालोमले, त्यो आफ्नो राजा, आफ्नो पिता दाउदलाई चाहिँ त्यसलाई हटाउनको निम्ति। अर्को कुरा 3 नम्बरमा हेर्ने भने चाहिँ यहाँ 16:21 देखि 22 पदमा यो अब्सालोमको अर्को पाप के छ भन्दाखेरि 16:21 र 22 पदमा अहितोपेलले जवाफ दिए, तपाईँका पिताले महिलाको जिम्मेवारी महलको जिम्मेवारीमा छोडिएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्, तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इस्राएलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौसीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इस्राएलले देख्ने गरी तिनी आफ्ना बुवाका उपपत्नीहरूसित सुते भनेर यहाँ भनेको छ होइन। महापाप होइन, कहाँसम्मको दुष्टता हो, कहाँसम्मका त्यस्ता यो सल्लाहकार हुन्। अहितोपेल भनेको छ होइन, त्यो सल्लाह दिने, अहित गरेर पेल्ने भएको भएर यसको नाम अहितोपेल राखेको होला होइन, एउटा अर्थ। अनि यो मानिसले चाहिँ त्यो आफ्नो पिताको उपपत्नीहरूलाई चाहिँ व्यभिचार गर्छ होइन, सारा मानिसहरूले देख्ने ठाउँमा कौसीमा पाल टाँगेर, कत्रो अपराध होला होइन। अनि अर्को हेर्नेछौँ हामीले दोस्रो राजा होइन, दोस्रो शमूएलकै पुस्तक 15 अध्यायको 30 र 31 चाहिँ के भनेको छ भन्दाखेरि, जब उसले चाहिँ षड्यन्त्र गरेर दाउदलाई राजमहलबाट भाग्ने बाध्य बनाउँछ, तब राजा जस्तो मान्छे होइन, देशको एउटा सम्मानित राजा, आफ्नै पिता, उसले चाहिँ शिर ढाकेर होइन, एउटा लज्जास्पद कुरा, राजा शिर चाहिँ खडा गरेर कोहीसँग नडराउने, राजाहरू चाहिँ एक छेउ सेनाहरूलाई चाहिँ आफ्नो एकापट्टि एकापट्टि राखेर एकदम शानसँग हिँड्ने राजा चाहिँ उसले चाहिँ यहाँ के गरेको छ, दोस्रो शमूएल 15:30 र 31 पदमा चाहिँ शिर ढाकेर खाली खुट्टा रुँदै रुँदै हिँडेको छ होइन, एउटा छोराको कारणले गर्दाखेरि। अर्को दोस्रो शमूएलकै पुस्तक 16:5-6 पदमा चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँ चाहिँ अब राजा जस्तो मान्छेलाई एउटा सामान्य प्रजा, सामान्य मानिसले चाहिँ ढुङ्गाले हान्दै सराप्दै होइन, धुलो छर्किँदै चाहिँ हिँड्छ यो सिमी भन्नेले, होइन, एउटा छोराको कारणले गर्दाखेरि। एउटा राजालाई चाहिँ त्यहाँ कस्तो हुन्छ, राजाको विरुद्धमा कोही बोल्ने भने त्यसलाई सिधै मृत्युदण्ड हो खासमा भन्ने भने। तर यहाँ छोरा कारणले गर्दाखेरि उनीमाथि एउटा सामान्य प्रजाले चाहिँ ढुङ्गाले हान्दै सराप्दै हिँडेको छ। अनि अर्को कुरा चाहिँ यो 17 अध्यायमा हेर्ने भने चाहिँ उनलाई आफ्नो पिता मार्नको निम्ति युद्ध, होइन, उसले चाहिँ अब त्यति मात्र भएन, दरबारबाट हटाएर भएन, अब आफ्नो पितालाई मार्नै पर्यो। अब नमारेसम्म चाहिँ उसको सिंहासन चाहिँ स्थापित हुने भएन। त्यस कारणले गर्दा उसलाई आफ्नो पितालाई मार्नको निम्ति युद्ध गर्नको निम्ति गएको छ।
सुन्नुहुन्छ भने मेरो त उठायो काम।
तपाईँहरूले म्युट गर्नुभयो भने पनि राम्रो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो मैले यहाँ 7वटा उसको अपराधहरूको बारेमा बताएँ तपाईँहरूलाई। यो उसले अब्सालोमले आफ्नो पिता दाउदको विरुद्धमा गरेका अपराधहरू, उसले चाहिँ एकदम नराम्रो, होइन, सहनै नसक्ने अपराध गरेको छ। सायद यो हामीले भए यस्ता मानिसहरूलाई, यस्ता छोराछोरीहरूलाई हामीले सायद सिधै इन्कार गर्थ्यौँ होला, होइन, यस्तो नालायक कुपुत्र भन्ने जस्ता कुराहरू हामीले ल्याउँथ्यौँ होला। तर दाउदले के भन्छन् त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ, होइन। दाउदले चाहिँ 18:5 पदमा के भन्छन् भन्दाखेरि आफ्ना सेनाहरूलाई, राजाले योआब, अबीशै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्सालोमसित नरम व्यवहार गर्नु, अब्सालोमलाई जोगाई दिनु भनी राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएका हुकुम सबै सेनाले सुने भनेर भनेको छ। यति साह्रो उसको विरुद्धमा अपराध गर्दा गर्दै पनि, होइन, यति साह्रो आफ्नो पितालाई उसले पाप गर्दा गर्दै दाउदले चाहिँ के भन्छन् भन्दाखेरि मेरो खातिर चाहिँ यो जवान अब्सालोमसँग नरम व्यवहार गर्नु, यसलाई चाहिँ नमारिदिनु भनेर उनले भन्छन्, होइन, ताकि उनकै विरुद्धमा चाहिँ लडाइँ गर्न आएको छ, आफ्नै पितालाई मार्न आइरहेको छ। तर पिताको मन चाहिँ कस्तो छ यहाँ, होइन, पिताको मन कस्तो छ, यो निकै महत्त्वपूर्ण छ, होइन। अनि 18 हामीले हेरेको खण्डमा यो 28 देखि 33 पदसम्म हेर्दै गर्दाखेरि मानिसहरू चाहिँ उनलाई लडाइँको यो सूचना दिन आउँछन्। त्यतिखेर चाहिँ उसले के भन्छ भन्दाखेरि सर्वप्रथम मानिसलाई आउँदाखेरि त्यो सूचना दिन आउने मान्छेलाई के त्यो जवान अब्सालोम असलै छ, कुशलै छ भनेर सोध्छन्, होइन। उनको त्यो कति प्रेम छ आफ्नो छोराप्रति। अनि त्यति मात्र नभएर जब उसको मरेको खबर सुन्छन् तब उनले चाहिँ के भन्छन्, हे मेरो छोरा अब्सालोम, हे मेरो छोरो अब्सालोम, तेरो विरुद्धमा त मै मरेको भए हुने थियो, असल हुने थियो, होइन। ऊ चाहिँ भलै ऊ चाहिँ एकदम पापी, परमेश्वरको विरुद्धमा अथवा आफ्नो पिताको विरुद्धमा धेरै पाप गरेको मानिस भए पनि, होइन, सहनै नसक्ने एउटा व्यक्ति भए पनि आफ्नो पिताको प्रेम पुत्रप्रति कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट एकदम राम्रोसँग बुझ्न सक्छौँ, होइन। तेरो विरुद्धमा त मै मरेको भए असल हुने थियो। त्यसै कारणले गर्दाखेरि परमेश्वर पिता पनि हाम्रो पापको विरुद्धमा चाहिँ उहाँ मर्न आउनुभयो, आफ्नो जीवन दिनुभयो। यो चाहिँ प्रेमको खातिर हो प्रियहरू, एकदम घनिष्ठ प्रेम गरेको कारणले गर्दाखेरि। एउटा के कुरा छ भन्दाखेरि परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ र उहाँ चाहिँ न्यायी हुनुहुन्छ अथवा इन्साफ गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। परमेश्वरले मानिस जातिलाई यति प्रेम गर्नुहुन्छ कि होइन, त्यो कुनै नापै छैन। एउटा हिन्दीमा एउटा शब्द मलाई साह्रो मनपर्छ, होइन, यो नबुझे पनि के छ भन्दाखेरि परमेश्वरले हामीलाई बेइन्तहार मोहब्बत गर्नुहुन्छ भन्ने एउटा ऊ छ कि हिन्दीमा त्यो भन्छ, होइन। अनि हामीलाई चाहिँ बेइन्तहार मोहब्बत गर्ने, होइन, यो चाहिँ मलाई मनपर्छ यो शब्द हिन्दी भाषाको। परमेश्वरले चाहिँ हामीलाई एकदम साह्रो प्रेम गर्नुहुन्छ, तर परमेश्वरले चाहिँ पापलाई चाहिँ घृणा गर्नुहुन्छ, एकदम साह्रो चाहिँ परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। र यो पाप भएको कारणले गर्दा परमेश्वरले मानिसहरूलाई प्रेम गर्न सक्नुभएको थिएन। मानिसलाई साह्रो प्रेम गर्ने, तर मानिसमा पाप भएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई प्रेम गर्न सक्नुभएको थिएन। अनि अब मानिसलाई प्रेम गर्नको निम्ति चाहिँ के गर्नु पर्यो भन्दाखेरि परमेश्वरले अब यो पाप त हटाउनु पर्यो, यो गनाउने होइन दुर्गन्धलाई नहटाएसम्म त त्यसको छेउमा जान सक्ने भएन। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आफैलाई बलिदान गरेर त्यो पापलाई हटाउने निर्णय गर्नुभयो र आफूलाई यस संसारमा जन्म दिएर होइन पवित्र येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो र त्यो पापलाई चाहिँ मेटाइदिनु भयो र परमेश्वरले हामीलाई प्रेम गर्न सक्नुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई उहाँको अनुग्रहले हामीलाई प्रेम गर्नुभएको, हाम्रो कुनै धार्मिकताले, हाम्रो कुनै कामले चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। एउटा एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पद सबैजनालाई थाहा छ होला सायद, म एकचोटि पढेर सुनाउँछु। किनभने एफिसी 2 को 8 र 9 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, होइन। आमेन। परमेश्वरले चाहिँ हाम्रो धार्मिकताले अनि हाम्रो कामले होइन, तर विश्वासद्वारा उहाँको अनुग्रहले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई बचाउनुहुन्छ, होइन, बचाउनु भयो। परमेश्वरले चाहिँ उहाँले हामीलाई प्रेम गरेको खातिर आफ्नो पुत्रलाई यस संसारमा पठाएर त्यो पापको मोल तिरेर हामीलाई चाहिँ छुटकारा दिनुभएको छ। सबै मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, संसारको एकजना मानिस पनि छैन उहाँले प्रेम नगर्ने। तर परमेश्वरले चाहिँ हामीलाई एउटा फ्री will होइन, स्वतन्त्र इच्छा दिनुभएको छ। परमेश्वरले हामीलाई बाटो देखाइदिनु भएको छ र हामीले चाहिँ चुन्नुपर्ने एउटा कुरा छ। यदि जसले आज परमेश्वरलाई चुने, परमेश्वरलाई विश्वास गरे, उनीहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन। उहाँमाथि चाहिँ उनीहरूको अनुग्रह, परमेश्वरको अनुग्रह उनीहरूमाथि छ। आज हामीले चाहिँ परमेश्वरको त्यो अनुग्रहलाई अनि उहाँले दिनुभएको बलिदानलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ, हामीले विश्वास गऱ्यौँ र परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। आज संसारको कुनै पनि मानिस छैन परमेश्वरले प्रेम नगर्ने, तर उनीहरूमा पाप भएको कारणले, उनीहरूले परमेश्वरलाई स्वीकार नगरेको कारणले गर्दाखेरि मानिसलाई परमेश्वरले प्रेम गर्न सक्नुभएको छैन। तर जब हामीले उहाँको बलिदानलाई र उहाँको त्यो प्रेमलाई सम्झेर हामीले उहाँमाथि विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई बेइन्तहार मोहब्बत गर्नुहुन्छ, होइन। एकदम अगाप्य प्रेम भन्छ, होइन, कुनै निस्वार्थ प्रेम, निशर्तको प्रेम परमेश्वरले चाहिँ हामीलाई गर्नुहुन्छ। जसरी दाउदले अब्सालोमलाई आफ्नो प्रेम देखाए, होइन, हामी त्यो अब्सालोमभन्दा गतिला थिएनौँ परमेश्वरलाई विश्वास गर्नभन्दा पहिला। हामी त जन्मदेखिकै पापी हौँ खासमा भन्ने नै, होइन, पाप हामीमा छ। परमेश्वरले हामीलाई प्रेम गर्न सक्ने कुनै अवस्थै छैन। तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ हामीले उहाँलाई स्वीकार गरेको कारणले गर्दा। त्यस कारणले गर्दा उहाँमा पश्चाताप गर्नु र आफ्नो पापलाई मानिलिनु एकदम महत्त्वपूर्ण छ र उहाँले चाहिँ हामीलाई त्यसरी प्रेम गर्नुहुन्छ। एउटा यशैयाको पुस्तक 64 को 6 पद म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ चाहिँ यशैया 64 को 4 पदमा के भनेको छ भन्दाखेरि, 66 को 6 पद हो, 64 को 6 पद, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ भनेर यहाँ भनेको छ, होइन। हाम्रो धार्मिकता नि, होइन, आज संसारमा मानिसहरूले जति पनि धर्म कर्म गर्छन् आफ्नो उद्धार पाउन निम्ति, पाप के भन्छ त्यसलाई, मोक्ष भन्छ के, होइन, उमा हिन्दीमा हिन्दूहरूले पाप क्षमाको निम्ति चाहिँ उनीहरूले धेरै धर्म कर्म गर्छन्। तर परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूको धार्मिक काम चाहिँ फोहोर झुत्रा झैँ छन्, होइन। भनेको चाहिँ यो हाम्रो किचनमा यो किचन पुस्ने ताला हुन्छ नि, होइन, जुन फोहोरै फोहोर भएको हामीले बेला बेलामा धुन्छौँ होला, नत्र त्यो त्यस्तै हुन्छ, होइन। हो त्यस्ता होइन, फोहोर झुत्रा चाहिँ त्यस्तो घिनलाग्ने छ, होइन। तर परमेश्वरको अनुग्रहले मात्रै हामी बाँचेका मान्छेहरू हौँ। अनि अर्को कुरा फिलिपीको पुस्तकमा पनि म एकचोटि तपाईँहरूलाई लैजान चाहन्छु। फिलिपी 2:6-8 पदमा म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। फिलिपी 2:6-8 पदमा, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भएर मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। आमेन। यो परमेश्वरले हामीलाई प्रेम गरेको कारणले भन्नुभएको, आफ्नो प्रेम देखाउनको निम्ति परमेश्वरले यो गर्नुभएको होइन। उहाँले चाहिँ परमेश्वर भएर पनि होइन, परमेश्वरको बराबरी हुने कुरालाई चाहिँ उहाँले केही जस्तो ठान्नु भएन। पक्रिराख्ने वस्तु, यो त यो स्वर्गको यो वैभव त पक्रिराख्ने वस्तु जस्तो हो भनेर उहाँले ठान्नु भएन। त्यसलाई त्यागेर मानिसको कमराको रूप धारण गरेर चाहिँ आफैलाई रित्ताइकन उहाँ चाहिँ जन्मनु भयो होइन। अनि उहाँ चाहिँ मृत्युसम्म आज्ञाकारी रहनुभयो। यो कत्रो महान प्रेम छ, कत्रो बलिदान छ, कत्रो त्याग छ होइन। अझ हामीलाई सबैभन्दा थाहा भएको एउटा पद चाहिँ के हो भन्दाखेरि मत्ती यूहन्ना 3:16 पद होइन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर उहाँले भन्नुभयो होइन। परमेश्वरले चाहिँ आफ्नो पुत्र दिनुहुन्छ उहाँको प्रेमको खातिर, हामीलाई प्रेम गरेको खातिर। हामी नि परमेश्वरको नजरमा एकदम बहुमूल्य छौँ। उहाँले चाहिँ हामीलाई अद्भुत रीतिले बनाउनु भएको छ, एकदम बहुमूल्य हामीलाई ठान्नुहुन्छ। त्यसको कदर चाहिँ हामीले गर्न सक्नुपर्छ। पिताको प्रेमलाई हामीले बुझेर त्यो प्रेम हामीले उहाँलाई जताउन सक्नुपर्छ। भजन सङ्ग्रह 103:12 पदलाई पनि म तपाईँहरूलाई पढेर सुनाइदिन चाहन्छु। यहाँ भजन सङ्ग्रह 103:12 पदमा के भनेको छ भन्दाखेरि यहाँ एकदम मिठो कुरा लेखेको छ होइन। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रो अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। हाम्रो अपराधहरू छ नि होइन, जुन अब्सालोमको अपराध हामीले हेऱ्यौँ त्यस्तै हामी त्यो अब्सालोमभन्दा कम्ती अपराध गर्ने मानिसहरू चाहिँ होइनौँ। तर परमेश्वरलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि, परमेश्वरमा हामीले उहाँको प्रेमलाई बुझेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हाम्रो ती अपराधहरूलाई पश्चिमबाट पूर्व जति टाढा छ त्यत्तिकै टाढा उहाँले चाहिँ हाम्रो अपराधलाई हटाइदिनु भएको छ होइन। परमेश्वरले हामीलाई एकदम प्रेम गर्नुहुन्छ, बेइन्तहार प्रेम गर्नुहुन्छ भनेर मैले भने होइन। मैले तपाईँहरूलाई अहिलेसम्म चाहिँ के भने भन्दाखेरि परमेश्वरको प्रेम, दाउदले जसरी आफ्नो छोरा अब्सालोम अपराधी हुँदा हुँदै पनि उसको विरुद्धमा धेरै अपराध गर्दा गर्दै पाप गर्दा गर्दै पनि दाउदले चाहिँ आफ्नो छोरालाई साह्रो प्रेम गरेका छन्। बरु तेरो सट्टामा मै मरेको भए हुन्थ्यो भनेर उनले भनेका छन्। र मैले परमेश्वरको प्रेम, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो प्रेमको खातिर के गर्नुभयो भन्ने कुराहरू तपाईँलाई बताएँ। अब दुईटा तिनवटा खण्ड हेरेर हामी आजको वचनलाई सक्नेछौँ। व्यवस्थाको 5 अध्यायको 6 अध्यायको 5 पद तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। व्यवस्था 6:5 पद त्यहाँ के भनेको छ भन्दाखेरि, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। हैन? परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ होइन, उहाँको एकमात्र पुत्र दिनुभयो, स्वर्गको त्यो वैभवलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन।
आमेन।
अब हाम्रो कर्तव्य चाहिँ के हुन्छ त? के हामी अब्सालोम जस्तै अपराधी बन्ने? के हामी अब्सालोमले जस्तै अपराध गरिरहने? त्यो अवश्य पनि होइन। त्यस्तै हुने भने चाहिँ हामी अब्सालोम जस्तै नष्ट पनि हुन्छ फेरि होइन। अब्सालोम अब दाउद उनको विरुद्धमा उनलाई आफ्नो ज्यानै दिन तयार भए पनि बाँच्न त सकेन नि अब्सालोम, बाँचेन नि, मऱ्यो नि। तर हामीले परमेश्वरको प्रेम बुझेको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले हामीलाई प्रेम गर्नुपर्छ। अथवा हाम्रो सारा सबै थोकले परमेश्वरलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ। किन भन्दा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले चाहिँ प्रेम गर्नुहुन्छ। पहिलो यूहन्ना 4:7 र 8 पद म तपाईँहरूलाई पढेर सुनाउँछु, त्यसपछि म अन्त्य गर्नेछु। पहिलो यूहन्ना 4:7 र 8 पद ध्यान दिएर सुन्नुहोला। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। हैन? अब हामीले चाहिँ परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि हामी एउटाले अर्कालाई पनि प्रेम गर्न आवश्यक छ, किनभने यो परमेश्वरको आज्ञा हो। परमेश्वरले भन्नुहुन्छ हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। यदि आज हामीले एउटाले अर्कालाई प्रेम गर्न सक्दैनौँ, एउटा र अर्कालाई हामीले विभिन्न कुराहरू भन्दै हिँड्छौँ, उसको विरुद्धमा नराम्रा कुराहरू गर्छौँ भने हामी परमेश्वरमा रहेको हुँदैन। यहाँ के भनेको छ? किनभने प्रेम परमेश्वरबाट आउँछ। जो परमेश्वरसँग हुन्छ त्यहीसँग परमेश्वरको प्रेम हुन्छ, होइन? किन भन्दा परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। परमेश्वरले यो उहाँको प्रेम हामीलाई दिनुभएको कारणले गर्दाखेरि हामी उहाँको प्रेमलाई बुझ्न सकौँ र हामीले पनि परमेश्वरलाई प्रेम गर्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। म तपाईँहरूलाई आजको खण्डबाट अथवा आजको वचनबाट मैले तपाईँहरूलाई धेरै कुरा भनेकै छैन। तपाईँहरूले सम्झिनुहोस्, जसरी दाउदले अब्सालोमलाई प्रेम गरे, परमेश्वरले हामीलाई त्योभन्दा बेइन्तहार प्रेम गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमले गर्दा, उहाँको अनुग्रहले गर्दाखेरि, हाम्रो धार्मिकताले होइन, उहाँको अनुग्रहले गर्दा हामी बाँचेका छौँ र हामीले उहाँलाई विश्वास गरेका छौँ। अब हाम्रो कर्तव्य यो रहन्छ कि हामीले चाहिँ परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले र हाम्रो सारा शक्तिले चाहिँ हामीले परमेश्वरलाई प्रेम गरौँ र परमेश्वरमा हुनुभएका जति पनि हुनुहुन्छ हामी एउटाले अर्कालाई, होइन, पहिलो यूहन्ना 4:7-8 भने जस्तो हामी एकले अर्कालाई प्रेम गरौँ र यसैमा चाहिँ परमेश्वर प्रसन्न र खुसी हुनुहुन्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हुन्छ, मैले आजको वचनलाई यति नै राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर म बाँकी समय सञ्चालकलाई दिनेछु। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। आज फेरि पनि हामी एकचोटि दाउद र अब्सालोमको जीवनबाट तपाईँको प्रेमलाई बुझेका छौँ, हेरेका छौँ। हामी कति पापी, कति अपराधी, तपाईँको विरुद्धमा, तपाईँको छेउमा आउन योग्यका व्यक्तिहरू थिएनौँ। हामी त एउटा गनाउने, होइन, दुर्गन्ध फैलिएका व्यक्तिहरू थियौँ। तर तपाईँले हामीलाई प्रेम गरेको कारणले गर्दा आफ्नो पुत्र दिनुभयो। स्वर्गको त्यो राज्यलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। यस पृथ्वीमा आएर हाम्रो पापलाई, त्यो दुर्गन्धलाई तपाईँले हटाइदिनु भयो र हामीलाई प्रेम गर्नुभयो। हामीले तपाईँलाई स्वीकार गर्न, चिन्न सक्यौँ। तपाईँको अनुग्रहले हामी बाँच्न सक्यौँ। परमेश्वर पिता, हामी तपाईँको प्रेमलाई बुझेका छौँ। अब उसो तपाईँलाई हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् र हाम्रा जति पनि विश्वासमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफूलाई जस्तै एक अर्कालाई प्रेम गर्नको निम्ति हाम्रो हृदयमा त्यो प्रेम हालिदिनु भएको होस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना पुकारा येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। बाँकी समय हाम्रो सञ्चालक भाइलाई।